नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी समाजसेवी परोपकारी मनका धनी व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, जसले समाजमा अतुलनीय योगदान दिनुभएको छ, धेरै बेसहाराहरूको सहारा बन्नुभएको छ। आज हामी मानव सेवामा समर्पित रहनुभएका मानवसेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ, जो मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र धेरैलाई जीवन जिउनको लागि र जीवनलाई सहज तरिकाले जिउनको लागि चाहिँ प्रेरणा दिँदै आउनुभएको छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामजी सर।
हस्, धन्यवाद।
यो परोपकारी मन बन्नको लागि होइन, उदार मन बन्नको लागि चाहिँ के चाहिँदो रहेछ?
अब यसको लागि त सबभन्दा ठुलो कुरा भनेको संस्कार पनि होला। मैले मेरो बाबा आमाबाट प्राप्त गरेको संस्कार, गुरुजनहरूबाट प्राप्त गरेको ज्ञान र समाजले जे प्रेरित गरेको छ त्यसले पनि मन बन्नमा सहयोग पुर्याइरहेको हुन्छ। यसको सबै श्रेय चाहिँ म मेरो मातापिता, गुरुजन र देशलाई नै दिन चाहन्छु।
अब मानव सेवाप्रति एकदमै होइन तन मन धनले समर्पित हुनुहुन्छ, आफ्नो जीवन नै यसमा दिनुभएको छ। यो यात्रा यहाँसम्म आइपुग्दा चाहिँ कतिको कतिको कठिन अथवा कुन रूपमा अगाडि बढिरहेको छ यात्रा चाहिँ?
यो आफूले रोजेको यात्रा भयो नि त, त्यो कारणले उकाली ओह्राली त स्वाभाविक रूपले छ, सबै यात्रामा छ। र यो जुन समाजसेवाको यात्रा, आफूभन्दा कम भाग्यमानीहरूलाई सहयोग गर्ने यात्रामा त उकाली ओह्राली नआउने भन्ने कुरै भएन। तर यसलाई आफूले प्रेमले रोजेको भएर हरेक उकाली ओह्राली, हरेक अप्ठ्यारो परिस्थिति प्रतिकूल हुँदा पनि आफ्नो मनस्थितिलाई अनुकूल बनाउँदै, हाँस्दै मुस्कुराउँदै खुसी भएर सेवामा अगाडि बढिराखेको छु।
हजुर, मानवसेवा आश्रमको सुरुवाती दिनलाई एकचोटि सम्झिन चाहेँ होइन, कस्तो थियो त्यो बेलाको माहौल होइन, र यो मानवसेवा आश्रम स्थापना गर्नको लागि यहाँलाई चाहिँ के कुराले प्रेरित गर्यो?
हजुर, अब 12 वर्ष अगाडि तपाईँ हामीले पनि देख्थ्यौँ सडक पेटीमा, सार्वजनिक स्थलमा सहयोगापेक्षी बेसहारा अभिभावकविहीन मानवहरूको अवस्था अत्यन्तै कारुणिक, दयनीय र उल्लेख्य पाइन्थ्यो। र त्यही दुःख पीडामा बसेका आमा बुवाहरूलाई देख्थ्यौँ, मनमा पीडा हुन्थ्यो। अब उमेरले पनि हामी 23-24 वर्ष उमेरको थियौँ होइन हजुर, अनि उहाँहरूलाई आफ्नो खल्तीमा भएको 2-4 पैसा, त्यो मेरोमा मात्रै होइन सबैमा आउँछ त्यो भावना। जब आफूभन्दा कम अवसर पाएका, दुःख पाएका मान्छेलाई देखेपछि केही सहयोग गरौँ भन्ने भावना सबैमा हुन्छ। ममा पनि भयो र उहाँहरूलाई पानी बिस्कुट खुवायो, तर भोलिपल्ट फेरि उहाँहरू सडकमै हुने नि त। र यसको दिगो समाधान के होला? अब हाम्रो देश नाथै नाथले बास गरेको देश भन्छौँ, पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यस्तो नाथै नाथले बास गरेको देश, जुन देशमा सीता माता र भ्रिकुटी जस्ता नारीहरू जन्मिए, भगवान बुद्ध जन्मेको देश होइन। तर धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अनाथ भएर सडक पेटीमा जुन बस्नुपर्ने त्यो अवस्था, र हामीले वृद्धाश्रमहरूमा, बालगृहहरूमा लगेर उहाँहरूलाई व्यवस्थापन गर्न प्रयास गर्थ्यौँ। तर सडकमा जीवनयापन गर्ने अधिकांश मान्छेहरूको चाहिँ मानसिक अवस्था, भावनात्मक अवस्था एकदम कमजोर हुँदो रहेछ। कतिजना त नजिक पुग्दा पनि गनाउने, आफ्नो दिशा पिसाब समेत पनि आफैले गाह्रो हुने उहाँहरूलाई। त्यस्तो देखेपछि वृद्धाश्रम बालगृहहरूले पनि राख्न आनाकानी गर्ने। त्यसपछि यस्ता व्यक्तिको लागि पनि एउटा घर त चाहिन्छ भन्ने मनमा त लाग्थ्यो। र हामीले मानवसेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले साँचो जीवन निर्माण अभियान भनेर मकवानपुर हेटौँडामा हामीले अभियानका कार्यक्रमहरू स्कुल कलेजमा गएर ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा र ज्ञान दिने गुरुहरू भनेका साक्षात ईश्वर हुन्, आफ्नो गाउँ आफै बनाऊ जस्ता असल चरित्र निर्माणका कार्यक्रमहरू हामीले हेटौँडामा सञ्चालन गरेको 1 वर्ष पुग्ने अवस्था थियो। र त्यो 1 वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रमहरू गरेर वार्षिकोत्सव मनाऊँ न त, 1 इयर होइन पुगेको सेलिब्रेसन गरौँ भन्ने भावनाले हामीले एक दिन चाहिँ रक्तदान, सरसफाइ कार्यक्रम, वृक्षारोपण कार्यक्रमसँगै एक दिन चाहिँ सडकमा जीवन बिताउने कोही नभएका मान्छेहरूसँग सहभोज गरौँ, पिकनिक गरौँ भन्ने भावना भयो। हामी साथी साथी त जो पनि रमाइलो गरिन्छ, पिकनिक हुन्छ, गेट टुगेदर हुन्छ, तर हामीभन्दा कम भाग्यमानी भएका सडकमै जीवनयापन गर्नेहरूसँगको सहभोज 2069 साल जेठ 23 गते हामीले हेटौँडाको बनसखण्डी मन्दिरमा त्यो पिकनिक आयोजना गऱ्यौँ। र हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जना त्यस्ता व्यक्तिहरूलाई हामीले कति त आउन नमान्ने, उहाँहरूलाई बलकर गरेर पनि पिकनिक स्पटमा लगेर अनि उहाँहरूलाई कपाल काटिदिएर, नङ काटिदिएर, कतिको घाउ खटिरहेको थियो उहाँहरूको ड्रेसिङ गरिदिएर, एक सरो नयाँ कपडा फेरिदिएर, पाकेको पिकनिकमा पाकेको तातो खाना खुवाएपछि अघि हामीसँग भाग्दै गरेका ती आमा दिदी बहिनीहरू, बुवाहरू, बाबु नानीहरू पनि हामीसँग नजिकिन थाले के हजुर। उनीहरूले हामीलाई आफन्तको अनुभूति गर्न थाले र मनमा यति आनन्द भयो, म मात्र होइन त्यो पिकनिकमा सहभागी सबैलाई, ओहो गर्नुपर्ने काम त यस्तो पो रहेछ। एक घन्टा अगाडि सडकमा हुँदाखेरिको उहाँहरूको जीवन र एक घन्टा पछि नै उहाँहरूको जीवनमा जुन त्यो परिवर्तन आयो, जुन चेहरामा मुस्कान आयो, त्यसले हामी सबैलाई आनन्दित तुल्यायो। र त्यो पिकनिकमा हामीले सिडिओ साहब, नगरपालिकाबाट, जिल्ला विकास समितिबाट सबैलाई खबर गराएका थियौँ। उहाँहरू पनि अत्यन्तै हर्षित खुसी हुनुभयो र कार्यक्रम गर्दा गर्दै एक्कासी पानी पर्ने जस्तो छाँटकाट देखियो। अनि हामी आयोजकहरूको मनमा चाहिँ एक किसिमको छटपट्टि सुरु भयो क्या हजुर। अब ती व्यक्तिलाई त फेरि बेलुका त सडकमै लगेर छोड्नुपर्छ, हामीसँग कुनै योजना, हाम्रो योजना भनेको सहयोगापेक्षीसँगको सहभोज र त्यतिखेरको मिडियाले समाचार पनि माग्नेलाई तातो भात भनेर न्युज निकालेको थियो कि हजुर धेरैले, किनकि मान्छेको बुझाइ त्यो थियो र हामीले सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम गरेका थियौँ। र बेलुका त पिकनिक स्पटमै छोड्न मिलेन। त्यसपछि कार्यक्रम सञ्चालन गर्दै गर्ने क्रममा हामीले उपस्थित हाम्रा सिडिओ साहब, नगरपालिका, जिल्ला विकासबाट आएका अनि हाम्रा अभिभावक शुभेच्छुक सबैलाई यी 18 जना आमा बुवाको एक एकजनाले मात्रै अभिभावकत्व लिइदिने हो भने बेलुका कहीँ पनि लगेर छोड्नु पर्ने थिएन, कोही तयार हुनुहुन्छ भनेर जिज्ञासा राख्यौँ र सबैले हात उठाउनु भयो। तर सबभन्दा पहिलो हात चाहिँ त्यतिखेरको सिडिओ, म नाम सम्झिन चाहन्छु, बसन्त भट्टराई हुनुहुन्थ्यो र उहाँले आफ्नो भावना राख्ने क्रममा भावुक हुँदै बोल्नुभयो, मैले हात त उठाएँ तर यो प्र्याक्टिकल छैन, किनकि ती 18 जना धेरैजनाको मानसिक अवस्था कमजोर थियो, कतिजना त्यहाँ बस्दा बस्दै दिशा पिसाब गरिराख्नु भएको थियो कि यस्तो आमा बुवा दाइ दिदीहरूलाई कहाँ लगेर राख्ने, मैले धेरै वृद्धाश्रम र बालगृहहरू देखेको छु, तर यस्तो व्यक्तिलाई, मानसिक समस्या भएका व्यक्तिहरूलाई संरक्षण गर्ने ठाउँ छैन। यदि तपाईँहरूले इनिसिएसन लिनुभयो भने जिल्ला प्रशासन र मेरो व्यक्तिगत रूपबाट I am ready to support you भन्ने खालको भावना भयो। अरूले पनि त्यस्तै सकारात्मक भावना राख्नुभयो, तर सबैजना त फर्किनुभयो। अब हामीलाई धर्म सङ्कट, ती आमा बुवालाई फेरि बेलुका अब हाम्रो पनि लाने ठाउँ कहीँ थिएन, अनि सडकमै लगेर छोड्यौँ। र सडकमा लगेर छोड्दै गर्दा एक दुईजना चेतना भएको अलि भावना बुझ्ने खालको आमा दिदी बहिनीहरूले हामीलाई प्रश्न गरे, हामीलाई यति राम्रो बनाएर सफा बनाएर आफन्त भएको नाटक गरेर अब सडकमै ल्याएर छोड्दैछौ तिमीहरू, अब हामी माग्न बसे पनि मान्छेले विश्वास गर्दैनन्, भोलिबाट के खाने, किनकि हामीले त उहाँलाई राम्रो सफा बनाइदियौँ नि त। तर मनलाई बलियो बनाएर उहाँलाई सडकमै छोड्यौँ र सडकमा छोडेर हामी सेल्टरमा फर्क्यौँ र सेल्टरमा फर्किसकेपछि रातभरि सुत्न नसकेको पीडा, त्योभन्दा ठुलो पाप के हुन्छ र मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर फेरि सडकमै लगेर छोडिदियौँ र रातभरि सुत्न नसकेको पीडा। भोलि बिहान उठेर मसँग दुईजना साथीहरू सँगै हुनुहुन्थ्यो, मानवसेवा आश्रमको अहिले नै पनि महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ सुशीला केसी रूपा र सुमन बर्तौला, र दुवैजना साथीहरूलाई पनि सोद्धा उनीहरूलाई पनि रातभरि छटपटी भएको पीडा सेयर गरे। र त्यही दिन हामीले खाँदा खाँदैको चियाको ग्लास भुइँमा राखेर योभन्दा ठुलो पाप केही भएन, जसरी पनि ती आमा बुवालाई नाना खाना छुटाउने भन्ने सङ्कल्प गरेर हामीले आश्रमको सेवा सुरु गरेको।
हजुर, कस्तो राम्रो होइन यसको हिस्ट्री, पृष्ठभूमि सुन्दा पनि कस्तो आनन्द, एउटा फिल्मी जस्तो लाग्यो मलाई होइन, सुन्दा पनि कस्तो राम्रो एउटा कहानी भरेको रहेछ। योभन्दा अगाडि मैले सोध्न खोजेको कुरा चाहिँ यहाँले पनि भन्नुभयो अगाडि, अब नाथै नाथको देश नेपालमा पनि अनाथहरू होइन सडकमा देखिरहने भनेर भन्नुभयो, बेसहारा भएर मान्छेहरू जिन्दगी जिरहेका छन् भन्नुभयो। यो मानिसलाई सडकमा आउन अथवा सहाराविहीन हुन चाहिँ के कुराले चाहिँ भूमिका खेल्दो रहेछ, कसरी उहाँहरू सडकमा आउनुहुँदो रहेछ, यहाँले के बुझ्नुभयो?
अहिले हाम्रो नेपालको सडक पेटीमा विभिन्न प्रकृतिका मान्छेहरू सडक पेटीमा छन्। एउटा आफ्नै परिवारबाट परित्यक्त भएर छोरा छ, छोरी छ, बुहारी छ, नाति नातिना छन्, आफन्त छन्, तर उहाँहरू कोही मानसिक रूपमा समस्या छ, कोही शारीरिक रूपमा समस्या छ। यो 12 वर्षको सेवा अनुभवले मलाई के भन्छ भने म पनि मेरो परिवारमा सुरक्षित छैन, सायद हजुर पनि आफ्नो परिवारमा सुरक्षित हुनुहुन्न। आजसम्म हामी हाम्रो परिवारलाई किन प्यारो छौँ भने हामी परिवारलाई केही दिन सकिरहेछौँ। जुन दिन मेरो शरीरको कुनै एउटा नसा कमजोर होला, मेरो शारीरिक अपाङ्गता होला, अशक्तता होला, म कमाउन नसक्ने होला, त्यसपछि मेरो पनि त्यही अवस्था होला जस्तो लाग्छ। किनकि अहिले मानवसेवा आश्रममा हामीले लगभग 10,000 मान्छेहरूको यो 12 वर्षको बिचमा उद्धार भएको छ। आर्थिक रूपले सम्पन्न भएका परिवारका सदस्यहरू पनि आज सडक पेटीमा छन्। कारण उनीहरू मानसिक रूपमा कमजोर छन्, शारीरिक रूपमा कमजोर छन्, उनीहरू घर परिवारलाई केही पनि दिन सक्दैनन्। एउटा व्यक्ति भनेको आफ्नै परिवारबाट परित्यक्त भएर, तिरस्कृत भएर सडक पेटीमा आइपुगेका छन्। त्यसको अर्को कारण भनेको मान्छेहरू स्वार्थी भए, मानवता कमजोर भयो। स्कुलमा हामीले दिएका शिक्षा, विद्यालयमा हामीले दिएका शिक्षाहरूमा नैतिकता, मानवताहरू छिरेन होला, त्यो हामीले प्राथमिकतामा राख्न सकेन होला, जसको कारण आज परिवार आफन्त भएर पनि आज धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडक पेटीमा आइपुग्नु परेको छ। आज बा आमाहरूमा स्वार्थ भइदिँदा आमा अरूसँग जाने, बुवा जाँड रक्सी खाने या बा आमाको बेमेलका कारण होइन पनि आज धेरै बच्चा बच्चीहरू सडक पेटीमा आइपुगेका छन् भने अर्को कारण भनेको चाहिँ मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुँदो रहेछ कि एटिट्युड प्रब्लम भन्छ नि, घरमा अलिकति कुरा नमिल्ने बित्तिकै तेरो घरमा तै बस भनेर झगडा गरेर सडकमा आयो। अब सडकको जीवन त त्यति सजिलो छैन, फोहोरी हुन्छ, बिस्तारै मान्छेले पागल भन्न थाल्छन् या विभिन्न अपशब्द बोल्न थाल्छन्, अनि मान्छे सडक पेटीमा आइपुगेको छ। अर्को माग्नेलाई पेसा बनाएर बस्ने जमात पनि हाम्रो देशमा त्यति नै छ। कर्म गर्नको अल्छीले माग्नेलाई आज पनि तपाईँ हामी पशुपति मन्दिर या विभिन्न मन्दिरहरूमा जाउँ, इभन हजुर हामीले ती दुःख पाएर माग्न बसेका भन्ने लाग्छ, स्वाभाविक उहाँहरूको धेरैको गेटअप त्यस्तै हुन्छ होइन। अनि इभन तपाईँ हाम्रै आज ब्यागमा 5 रुपियाँभन्दा सानो नोट सायद छैन, अनि 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ सामान्य हुन्छ।
झट्ट हेर्दा चाहिँ
अझ मैले त देख्छु बौद्धनाथ मन्दिरहरूमा जाँदा धेरै मानिसहरू 1000को बिटो लिएर आएर सटक्क खोलेर 1-1 हजार दान गर्ने उदारमनाहरू पनि देख्छु के म। र त्यस्तो माग्नेलाई पेसा बनाएर बस्नेहरूको जमात पनि सडकमा त्यति नै छ। र वास्तविक दुःख पाएकालाई त मानवसेवा आश्रम छँदैछ, हामी सेवामा समर्पित छौँ, तर माग्नेलाई पेसा बनाएर बस्ने, जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरू पनि हुँदा वास्तविक सहयोगापेक्षीको उद्धारमा चाहिँ हामीलाई पनि कठिनाइ परिरहेछ।
यो पनि एउटा चुनौतीको रूपमा होला।
चुनौती हो एकदमै।
यी बाहेक चाहिँ यहाँले फेस गर्नुभएका चुनौतीहरू चाहिँ कस्ता छन्? मैले सुन्दा चाहिँ यहाँका सुरुवाती चरणका दुःखहरू होइन, ती पनि कस्ता कहाली लाग्दा घटनाहरू रहेछन्, त्यो र अहिलेको चुनौतीहरू चाहिँ कस्ता छन् अलिकति कम्पेरिजनमा भन्नु।
हो, यसलाई अब हामीले चुनौती भन्दा नि म चाहिँ हरेक चुनौतीलाई अवसरको रूपमा लिने गर्छु, हरेक दुःखलाई सुखको बाटो हो भनेर लिने गर्छु। तर चुनौती स्वाभाविक रूपले हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्तसहितको सहयोग स्वीकार्दैनौँ भन्ने यो मानवसेवा आश्रमको एउटा आदर्श हो। र हामी नेपालीहरूबाट नेपालीहरूकै लागि, हामी हुनेहरूबाट नहुनेहरूका लागि, हामी भाग्यमानीहरूबाट अलिक कम भाग्यमानी भएका ती आमा बुवाहरूका लागि भनेर यो अभियान चलाएको छौँ। त्यो कारणले आजकै दिनमा मानवसेवा आश्रम 7 प्रदेशको, आज अब 20 जिल्ला, हाम्रो भर्खरै अब एउटा नयाँ जिल्ला रौतहटको चन्द्रनिगाहपुरमा पनि मानवसेवा आश्रमको सेवा शुभारम्भ हुँदैछ। हामी 20 जिल्लामा आजकै दिनमा 1900 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू हुनुहुन्छ। 1000 भन्दा बढी मानसिक स्वास्थ्य समस्या छ, 160 जना बालबालिकाहरू छन्, ज्येष्ठ नागरिक, सबै उमेर समूहको। र अहिले मानवसेवा आश्रमको मासिक खर्च नै यतिखेर व्यवस्थापन पाटोमा मात्रै 2 करोडभन्दा बढी छ। र हामी कुनै पनि वैदेशिक दात्री निकायको सहयोग स्वीकार्दैनौँ। र आजसम्म हाम्रो यो पटकको, यो वर्षको अडिट रिपोर्ट हेर्दै गर्दा 40% सहभागिता तिनै तहको सरकार, लोकल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको छ भने 60% चाहिँ हामी अहिले पनि उदारमना दाताहरूमा भर पर्नुपर्ने अवस्था छ। र रेगुलर इन्कम सोर्स नहुँदाखेरिको अवस्था त्यो त चुनौतीपूर्ण भइहाल्यो। अर्को धेरै मानसिक समस्या भएका आमा बुवाहरूको सेवा, हजुर बिहान मानवसेवा आश्रममा 5:30-6 बजेतिर आइपुग्नु भयो भने धेरै कोठाहरू चाहिँ गाई भैँसीको गोठ जस्तै आमा बुवाले दिसा पिसाब गरेर बस्नु भएको हुन्छ। उहाँहरूको सेवा गर्ने व्यक्ति पैसाले पाइँदैन रहेछ हजुर, सबै पाइँदो रहेछ, तर दिसा पिसाबको सेवा गर्ने त्यस्ता बेसहाराहरूलाई सेवा गर्ने मान्छे एकदम गाह्रो छ। त्यो पनि चुनौती भयो।
र अहिले मानव सेवा आश्रमबाट भइरहेको कार्य यो वास्तवमा हामी सरकारको सहयोगी हो र लोक कल्याणकारी राज्य हो। तर आज पनि लोक कल्याणकारी राज्यमा धेरै आमा बुवाहरू सडक पेटीमा बस्नुपर्ने जुन अवस्था छ, हामीले तिनै तहको सरकारलाई यो कुराको जिम्मेवारी बोध गराउनका लागि पनि प्रयास गरिराखेका छौँ र धेरै हदसम्म सरकारले यो विषयलाई प्राथमिकतामा पनि राख्दै गइराख्नु भएको छ। र यिनै चुनौतीहरू, अब चुनौती धेरै छन्।
हामी अन्य कुरा पनि फेरि यहाँसँग जोड्ने नै छौँ। अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी समाजसेवी मानवसेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। अघि जस्तो अब यो शाखा अनि 1900 कतिजना चाहिँ आश्रित हुनुहुन्छ भन्नुभयो होइन, यहाँको एक दुईवटा इन्टरभ्यूहरू मैले हेरेको थिएँ कि त्यसमा यो आश्रम बिनाको संसारको कल्पना गर्छु म भन्नुहुन्थ्यो होइन, यो कतिको सम्भव देख्नुहुन्छ?
हो, हामीले अहिले सडक पेटीमा आइसक्नुभएका बेसहाराहरूको त आजको दिनमा नाना खाना छाना चाहियो, तर हाम्रो परिकल्पना भनेको हाम्रा आश्रमहरू बिस्तारै बन्द हुनुपर्छ र प्रत्येक छोराछोरीले, परिवारले आफ्नो परिवारप्रतिको पूर्ण रूपले जिम्मेवारी लिनुपर्छ। र यो नाथै नाथले बास गरेको देशमा धेरै आमा बुवाहरू अनाथ भएर सडक पेटीमा हुने र हामी जस्ता युवा अभियन्ताहरू आज अरू कन्स्ट्रक्टिभ सेवामा इन्भल्भ हुनुपर्ने मान्छे आज आफ्नै परिवारबाट परित्यक्त भएका आमा बुवाहरूको संरक्षणमा लाग्नु परिरहेको छ। त्यसैका लागि हामी मानव सेवा आश्रमले मानवता प्रवर्धन महाअभियानका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हामी मोटिभेसन कार्यक्रमहरू स्कुल, कलेज, टोल टोल विभिन्न सङ्घ संस्थामा पुगेर कसरी खुसी हुने, कसरी आनन्दित हुने, खुसी र आनन्दित हुनका लागि त कर्तव्यमुखी हुनुपर्छ, अधिकारको रेल चलाउनलाई कर्तव्यको तेल हाल्नुपर्छ भन्ने एउटा सकारात्मक सन्देश प्रवाह गर्ने र प्रत्येकको हृदयमा मानवताको बिउ रोप्ने कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेछौँ। र हामी हाम्रो अभियानको माध्यमबाट भन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। भनेको अलख निरञ्जन भनेको हामीलाई जन्म दिने हाम्रा मातापिता, खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने। हामी कालीगढले बनाएको मूर्ति र ढुङ्गामा त भगवान हुन्छ, ईश्वर हुन्छ भन्ने संस्कारबाट हुर्किएका हामीहरू, तर आज धेरै हाम्रा आमा बुवाहरू, हाम्रा परिवारहरू सडक पेटीमा जुन पुग्नुपर्ने अवस्था छ, यो नैतिकता, मानवता कमजोर हो। त्यसका लागि हामीले मानवता प्रवर्धनका कार्यक्रम पनि सँगसँगै अगाडि बढाइराखेका छौँ। ढिलो होला तर हामी लक्ष्यमा पुग्छौँ भन्ने छ। र हाम्रो सपना भनेको पनि मानवीयताको देश Nepal, the country of humanity Nepal निर्माण गर्नेछ। हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
हजुर, अब झट्ट सडक पेटीमा होइन, जस्तै अनाथ बेसहारा देख्दा कस्तो भइसक्यो भने मान्छेहरूलाई ए उसलाई त मानवसेवा आश्रममा लगिदिउँ न भन्ने भयो कि व्यक्ति आफै स्वयंको पनि भूमिका केही होलान् होइन, ती व्यक्तिहरू देख्दा अहिलेको वर्तमान समाज र समाजको मानवीयतालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
हजुरले गजबको भावना उजागर गरिदिनु भयो। खुसी पनि लाग्छ कि कोही मान्छे बेसहारा भएर सडक पेटीमा हुँदा यो त मानवसेवा आश्रमलाई खबर गरिदिनुपर्छ भन्ने आज जनजनमा पनि आयो, प्रहरी प्रशासनमा पनि आयो, जनप्रतिनिधिहरूमा पनि आयो। हामी यो हदसम्म सफल भएको ठानिरहेको छु। तर अब दोस्रो चरणमा ती व्यक्तिलाई देख्ने बित्तिकै मानवसेवा आश्रमलाई खबर गर्ने होइन, प्रत्येक व्यक्तिको त दायित्व होला नि त, प्रत्येक जनप्रतिनिधिको त्यो बेसहाराप्रतिको दायित्व होला नि त। ती व्यक्तिहरूको सेवामा स्वयं व्यक्तिले के गर्न सक्छ, 753वटै पालिकाले के गर्न सक्छ? अझ हामी त 753वटै पालिकासँग सार्थक साझेदारी कार्यक्रम पनि चलाउन तयारी गरिराखेका छौँ। किनकि स्थानीय सरकार सञ्चालन ऐनमा कोही नभएका बेसहाराको प्रमुख अभिभावक भनेको चाहिँ स्थानीय सरकार भनेर लेखेको छ। र यतिखेर हामी तिनै तहको सरकारको सहयोगी हो। त्यो कारणले अघि हजुरले भन्नुभयो जस्तै अब मानवसेवा आश्रम होइन, कम्तीमा एक दिन भए पनि उसलाई घरमा लगेर सेवा दिन सकिएला, या उसलाई उद्धार गरेर लाँदै गर्दा एक बोरा चामल त्यो व्यक्तिसँगै मैले पनि लानपर्छ भन्ने भाव चाहिँ अब जनमनमा पनि आउनुपर्छ। 753वटै स्थानीय पालिका प्रदेश सरकारले पनि यसको अभिभावकत्व लिनुपर्छ र केन्द्र सरकारले यो वर्षको नीति तथा कार्यक्रममा 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण गरिने कुरालाई राखेको कारणले पनि तिनैको सरकारले यो कुराको अभिभावकत्व ग्रहण गर्दै गरेको छ। तर प्रत्येक जनजनले पनि अब यो जिम्मेवारी चाहिँ एकजना मान्छेलाई सडकबाट उद्धार गरेर लाँदै गर्दा आश्रममा एक बोरा चामल पनि मैले लानपर्छ भन्ने कुराको बोध चाहिँ हुन जरुरी छ, भइरहेको छ।
कर्तव्य बोध चाहिँ सबैलाई गर्नु पर्यो। हजुर।
हामी आशावादी छौँ।
मलाई लागेको के रामजी सर, जस्तो अब एउटा घरमा बुवा आमा होइन, दुईजना नअट्नु भइरहेको अवस्था होइन, सडकमा जानु परेको अवस्था, मगन्ते भएर बस्नु परेको अवस्था, माग्दै हिँडेको होइन, मानसिक सन्तुलन गुमाउनु परेको अवस्था छ।
हजुर,
एउटा घरमा नअटेका बुवा आमाहरू, त्यस्ता हजारौँ बुवा आमाहरू तपाईँको आश्रममा चाहिँ कसरी अटिरहनु भएको छ?
हाम्रो मन ठुलो छ नि हजुर। मलाई धेरैजनाले प्रश्न सोध्नुहुन्छ, तपाईँको कतिजना छोराछोरी भन्छन्, अनि म 160 जना छोराछोरी भन्छु। तपाईँको छोराछोरीको कुरा गरे भन्छन्। मैले मेरो आफ्नो छोरी र आश्रममा हुर्किएका बच्चा बच्चीमा मैले अर्को रूप देख्दिनँ। मलाई जन्म दिने मेरो मातापिता र आश्रममा रहनुभएका आमा बुवाहरू र आश्रममा रहनु मात्रै होइन, इभन मेरो आमा बुवा उमेर समूहका हाम्रो संस्कार र हामीलाई ऋषिमुनिले दिएको संस्कार भनेको त वसुधैव कुटुम्बकमको भावना हो नि। The globe is one family. त्यो कारणले मन ठुलो छ, हृदय ठुलो छ, ठुलो परिवार छ, खुसी छु।
हजुर। हजुर, अब यो मानव सेवा निभाइराख्दा, मानव सेवा गरिराख्दाखेरि आजका दिनसम्म यहाँले भोग्नुभएको त्यस्तो कुनै घटना जसले यहाँलाई गहिरो प्रभाव पारेको त्यस्तो कुनै छ भने सेयर गर्नुहोस् न।
होइन, प्रभाव त त्यो एउटा पिकनिक नै पनि हाम्रो लागि टर्निङ पोइन्ट भयो, जसले मानवसेवा आश्रम जन्मायो र मानवसेवा आश्रमको सेवा शुभारम्भ गर्दै गएपछि एकदमै तितो मिठो दुइटै अनुभवहरू, नकारात्मक मात्रै छैन, धेरै सकारात्मक।
एकदमै हजुर।
आज यही सत्कर्म गरेकै कारणले आज हजुरले हामीलाई सम्झिनुभयो होइन, र आज टेलिभिजनबाट हामीले हाम्रा भावना राख्न पाइरहेको छौँ।
हजुर।
हामीसँग दुइटै अनुभव, इभन हामी मुठीदानले आश्रम चलाउने सङ्कल्प गऱ्यौँ र हामी सुरुवातका 2-4 वर्ष हाम्रो लागि अत्यन्तै कठिन थियो। हामी अभियन्ताहरू बोरा बोकेर हेटौँडा नगरपालिकाको त्यस्तो कुनै घर छैन होला जुन घर नढकढकाएको होस्। हामी बोरा बोकेर मुठी सङ्कलन गर्न जान्थ्यौँ। सकारात्मक सोच हुनुभएकोहरूले मुठीको ठाउँमा मुरी पनि दिनुहुन्थ्यो, तर अलि नकारात्मक सोच हुनेहरूले मुठीको ठाउँमा मुक्का पाएको छौँ हामीले, होइन, कुकुर फुकाएर छोडिदिनु भएको छ। यस्तो धेरै तिता मिठा अनुभवहरू छन्। तर हरेक नकारात्मकतामा पनि सकारात्मकता देख्ने अभ्यासले चाहिँ जीवन जिउन धेरै सहज बनाउँदो रहेछ। निरन्तर अगाडि बढिरहेछौँ र सुखद अनुभवहरूको कुरा पनि धेरै छ कि हाम्रो प्रयासले आज 160 जना बाबु नानीले मलाई र मेरो टिमलाई बाबा भन्छन्, मामु भन्छन्, आमा भन्छन्, होइन, त्यति धेरै आमा बुवाहरूले छोरा भन्छन्, बाबु भन्छन्, भाइ भन्छन्। यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो खुसी हो र हाम्रो थोरै प्रयासले आज धेरै आमा बुवाहरूले बाबु नानीहरू सँगै बसेर सेवामा रहन पाइएको छ। र अहिले मानवसेवा आश्रममा म र मेरो टिम र आश्रममा रहनुभएका आमा बुवा समेत गर्दा लगभग हामी 22-23 जनाको लागि खाना पाक्छ, होइन, एउटा मानवसेवा आश्रमको छानामुनि एउटा ठुलो परिवार भएर बसेका छौँ।
हजुर, अघि यहाँले भन्नुभयो नि, अब अलिकति आर्थिकका कुरा गरौँ होइन, यहाँले अब दातृ निकायसँग आजका दिनसम्म लिनुभएको छैन र नलिने पनि यहाँको आफ्नै विधानमै पनि छ।
हजुर,
एउटा कुरा कस्तो भने अलिकति यसलाई अब सर्टकट भन्दा पनि दीर्घकालीन रूपमा चाहिँ कस्ता खालका रणनीतिक योजनाहरू बनाउँदै हुनुहुन्छ अब यसलाई निरन्तरता दिनको लागि?
हो, अहिले नै हाम्रो मुख्य कार्यालय हेटौँडामा हजुर आउनुभयो भने अहिले मुख्य कार्यालय हेटौँडामा हामी दुध किन्नु पर्दैन, हामी दुधमा आत्मनिर्भर छौँ। तरकारी धेरै किन्नु पर्दैन, आत्मनिर्भर बन्दै गइराखेका छौँ। तरकारी खेती लगायतका कुराहरू बढेको छ। हामीले यो वर्ष बजारको आँप किनेर खानु परेन, फलफुलहरू अहिले रुख कटहर, भैँ कटहर, केरा लगायतका कुराहरू फलिरहेका छन् र हामी बिस्तारै आत्मनिर्भर हुने पाटोमा पनि अगाडि बढिरहेका छौँ।
ए।
हाम्रा धेरै आमा बुवाहरू जो मानसिक रूपमा राम्रो भएर शारीरिक रूपमा सक्षम हुनुभएकाहरूले त्यस्तो सेवा गर्नुहुन्छ। अरू विभिन्न सिपमूलक कार्यक्रमहरू पनि हाम्रो अगाडि बढिरहेको छ र 2082 सालभित्र हामी नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गरिसकेपछि हाम्रो पाइपलाइनमा अरू थुप्रै योजनाहरू छ कि हामी ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र भनेको 7वटै प्रदेशमा ज्येष्ठ नागरिकहरूको स्कुल, जसरी बाबु नानीको स्कुल जस्तै 10 बजे उहाँहरूलाई बसले रिसिभ गरेर लिएर आउँछ, दिनभरि त्यहाँ भजन कीर्तन विभिन्न रचनात्मक क्रियाकलापहरूमा सहभागी भएर बेलुका फेरि 4 बजेपछि घर घरमा पुर्याइदिने ज्येष्ठ नागरिकहरूको स्कुलको परिकल्पना गरिएको छ। हामीले मानवता अध्ययन केन्द्रको परिकल्पना गरेका छौँ। त्यस्तै गरी प्राणी सेवा आश्रम, अहिले हामी बोल्न सक्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मानवहरूको सेवामा छौँ भने अब हामी बोल्न नसक्ने प्राणीहरू जो सडक पेटीमा सहयोगापेक्षी अवस्थामा छन्, त्यस्ता प्राणीहरूको सेवामा रहने। अर्को चाहिँ अब हाम्रो देशमा पनि डे केयर, यो एज्ड केयर क्या हजुर, जुन विदेशमा हामी देख्छौँ। अब अहिले पैसा छ तर धेरै आमा बुवासँग छोराछोरीको साथ छैन। विदेशमा रहनुभएका व्यक्तिहरूका लागि पनि पैसा छ तर बा आमालाई भेट्न आउनका लागि परिस्थिति र समय छैन। त्यस्ता आमा बुवालाई केन्द्रित गरेर हामीले एज्ड केयर सेन्टर सञ्चालन गर्ने सातै प्रदेशमा, त्यसको शुभारम्भ हामी 2082 पछि लगत्तै सुरुवात एउटाबाट गर्छौँ र सातै प्रदेशमा एज्ड केयर सेन्टरहरू अगाडि बढाउने सोच छ। त्यसले मानवसेवा आश्रम हुनेहरूबाट लिने, नहुनेहरूलाई सहयोग पुर्याउने पनि 2082 पछिको हाम्रो कार्ययोजनामा रहेको छ।
हुन्छ, यहाँको त्यो एकदमै राम्रो योजना सफल होस् हाम्रो कामना पनि छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो सामाजिक न्याय र मानव सेवालाई सुधार गर्नको लागि सुरुमा के गर्नु पर्ला? सुधार गर्ने हुन्छ नि बुदागत रूपमा, 1 2 3 के गर्दा हाम्रो समाजले यी सबै कुराहरूको एउटा आत्मअनुभूत गर्ने समाज बन्ला, यहाँलाई के लाग्छ?
यतिखेर सबैले राष्ट्रलाई हृदयमा राख्नु पर्यो। यतिखेर हाम्रो आमालाई, नेपाल आमालाई सन्तानहरूको साथ चाहिएको छ। देश गरिब छ होला, आर्थिक रूपमा पछाडि छ होला, तर भावनात्मक रूपमा हामीले हाम्रो देशलाई हृदयमा राखेर अगाडि बढ्न यतिखेरको सबैभन्दा ठुलो आवश्यकता छ। किनकि आज अमेरिका हामी नेपालीले गएर बनाएको होइन, त्यही देशका नागरिकले बनाए, भारत त्यही देशका नागरिकले बनाइरहेका छन् र अब हाम्रो देश पनि हामी नेपालीहरूले नै मिलेर बनाउनुपर्छ र राष्ट्रलाई हामीले हृदयमा राख्नुपर्छ, मानवतालाई केन्द्रबिन्दुमा राखेर। हामी जस्तो सामाजिक अभियन्ता होस्, नेतृत्व तहमा रहनुभएका व्यक्ति होस्, उद्योगी, व्यवसायी, जोसुकैले पनि मानवतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। म त सधैँ भन्ने गर्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्यो भने हरेक समस्याहरूको समाधान हुन्छ र यो देश आफैमा स्वर्गतुल्य छ। अझ स्वर्गतुल्य बनाउनका लागि हामीबाट ठुलो योगदान हुन सक्छ।
जाँदा जाँदै अब यहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ होइन, अहिलेका वर्तमान समयमा युवाहरूमा चाहिँ अलिकति समाजसेवाप्रतिको विकर्षण जस्तो छ कि, अब सामाजिक सेवाप्रति युवाहरूको आकर्षण बढाउन चाहिँ के गर्नु पर्ला?
देशलाई माया गर्नुपर्छ, हामी काइन्ड हुनुपर्छ, आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूप्रति करुणा भाव राखेर अगाडि बढ्नुपर्छ। फेरि पनि सबैको सम्मानमा भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता।
धेरै राम्रो, धेरै राम्रो। हुन्छ, यहाँसम्म आएर आजसम्मका आफ्ना अनुभव अनुभूतिहरू राखिदिनु भयो होइन, मानवताप्रति प्रेरित गर्ने खालका भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि एकदमै धन्यवाद। 2082 भित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्नुपर्नेछ। टेलिभिजन हेरेर बसिराख्नुहुने सबैलाई यो महाअभियानमा सबैको साथ, सहयोग र अभिभावकत्वको लागि पनि सादर निवेदन गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ मानवसेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो टिम क्षितिजभन्दा परको इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।